दार्चुलाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले शैक्षिक क्षेत्रको विकासका लागि लागिपर्न सम्बन्धित क्षेत्रलाई आग्रह गर्नुभएको छ। बिहिबार महाकाली नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन गरिएको आधारभूत 5 दिने तालिमको उद्घाटन गर्दै प्रमुख भट्टले भएका स्रोत र साधन प्रयोग गरी शैक्षिक नगरीको अभियानलाई सफल पार्न सबै शिक्षकहरूलाई सहयोग गर्न आग्रह गर्नुभएको हो।
भित्र रहेर गर्न खोजेको छ, गरिरहेको छ र भविष्यमा अझै यस्ता कार्यक्रमहरू अझै थुप्रै ठाउँ ठाउँमा हामी कार्यक्रमहरूमा अझै देख्नेछौँ र यहाँहरूले आफ्नो क्षमतालाई अभिवृद्धि गरेर यो तालिम।
शैक्षिक क्षेत्रमा सुधारका लागि फरक ढङ्गबाट प्रस्तुत हुन नसके शिक्षामा परिवर्तन हुन नसक्ने भएकाले सबै शिक्षकहरूले बेलैमा जिम्मेवार भएर काम गर्नुपर्ने दुहु गाउँपालिकाका अध्यक्ष पुलेन्द्र बहादुर कार्कीको भनाइ छ।
संरचना बनाउने कुरा होला, चाहे अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने कुरा होला, चाहे शैक्षिक पेडागोजीका कुराहरू होला, अलिक फरक ढङ्गले हामीले सोचेनौँ भने अझ झन् सामुदायिक विद्यालयहरू बदनाम हुने, सामुदायिक विद्यालयहरू बदनाम हुने बित्तिकै।
शिक्षण पेसालाई मर्यादित बनाउन सकेमा मात्रै शैक्षिक नगरीको नारा सफल हुने शिक्षा समन्वय इकाइ दार्चुलाका प्रमुख जयराज पन्तको भनाइ छ।
जिम्मेवार र मर्यादित पेसाको रूपमा राख्नुपर्दछ। जब शिक्षकहरू सम्मानित हुन्छन्, जब मान सम्मान हुन्छ र जब त्यो पेसालाई हामी सम्मान दिन सक्छौँ भने त्यसपछि तपाईँ हाम्रो मात्रै इज्जत हुन्छ। शिक्षकको इज्जत नभइकन कसैको पनि इज्जत हुनेवाला छैन। यो कुरा हामीले सजग छौँ र आफ्नो पेसालाई कसरी मर्यादित बनाउने, त्यसमा सिक्नुपर्ने कुराहरू तपाईँ हामीले हाम्रो व्यवहारहरू, हाम्रो अनुशासनका कुराहरू, कतिपय कुराहरू तपाईँ हामीसँग जोडिएका छन्। किनभनेदेखि समाजमा पढे लेखेको जान्ने व्यक्ति भन्ने बित्तिकै टिचरलाई बुझाउँछ।
तालिममा महाकाली नगरपालिका क्षेत्रभित्र रहेका आधारभूत विद्यालयमा अध्यापन गराइरहेका प्रधानाध्यापक तथा शिक्षकहरूको सहभागिता रहेको छ।